नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 19 यो सायद यो मदन भण्डारी राजमार्गमा आएको छु हरियालीमा। यहाँ चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ जो श्रमदान सुरु गर्नुभएको रहेछ। आज म पनि आएको छु। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। सन्तोष कमरेड, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत छ, धन्यवाद छ। र एक्सक्लुसिभ ढङ्गले हाम्रो साल्पा सिलिचुङका चाहिँ सर्वजितको उपस्थितिले हामीलाई सरप्राइज गरेको छ।
म फर्स्ट टाइम आएको कमरेड होइन, तर तपाईँहरूको अब यो श्रमदानमा जनताहरू किन आउनुहुन्न? अलिक थोरै देखेँ नि।
होइन, आज चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दमकमा आउँदै हुनुहुन्छ।
हजुर
मधेसजन्य जातीय मोर्चाहरू जस्तै धिमाल राष्ट्रिय मुक्ति मोर्चा, कोच राष्ट्रिय मुक्ति मोर्चा लगायतको चाहिँ जस्तै किराँती र लिम्बन राष्ट्रिय मुक्ति मोर्चाको धरानमा भए जस्तै आज दमकमा हुँदैछ।
हजुर हजुर,
त्यसो भएकोले व्यापक तयारी त्यता जानेछ। यद्यपि हाम्रो यो नियमित सरसफाइ अभियान चाहिँ रोक्नु हुँदैन, निरन्तरता जारी राख्नुपर्छ। किनकि त्योभन्दा अगाडि हामीले दसैँको फुलपाती पनि नभनी, भाइटिका पनि नभनी, माघे सङ्क्रान्ति पनि नभनी निरन्तरता हामीले दिइरहेका छौँ।
निरन्तर त। हजुर
त्यस्तै हामीले चाहिँ धरान नेकपा माओवादी केन्द्रको अधिवेशन हुँदा पनि हामीले यहाँनिर माथि अधिवेशन हुँदै थियो, यहाँनिर चाहिँ ठ्याक्कै लिम्बू समाधिस्थल भन्ने ठाउँ, यो बहुजातीय समाधिस्थलमा हामीले मिसगिटी बिछ्याएर त्यहाँ ग्राभलिङ गरेर हामीले गऱ्यौँ।
हजुर
त्यसरी कुनै पनि घाम पनि नभनी, पानी पनि नभनी यस्ता गतिविधिहरूलाई टाढा राखेर हामीले निरन्तरता दिइरहेको कारणले गर्दा आज सीमित देखिन्छौँ। आज पनि छौँ यतिको, किन अब हामी अझै आउने स्टार्ट त हो नि त, आउने बाँकी
अझै आउनु बाँकी छ, भर्खर स्टार्ट हो नि त,
हजुर,
छ नि त अझै।
यति त हुँदैछ।
यस्तो छ चाहिँ सर्वजित भाइ, साल्पा सिलिचुङ मिडियालाई मैले हृदयबाट फेरि मैले यहाँनिर स्वागत सम्मान पनि गर्न चाहेँ फेरि।
सम्मान त चाहिँदैन, काम गर्ने मान्छे हो म व्यक्तित्व।
होइन, यहाँ काम यहाँ सम्मान भन्दा पनि त यहाँ आउँदाखेरि एक दिन त स्वागत गर्नु पर्ला नि त पहिलोपल्ट। त्यो छ। त्यसो भएको कारणले गर्दा आज 94 हप्ता हो।
कति भयो सन्तोष दाइ यो?
94 हप्तामा पहिलो नेकपा माओवादी केन्द्र धरान 19ले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 को निरन्तरता हो।
हजुर,
यस्तै यो हरियाली चोकमा हामीले त्यतिखेरका चाहिँ संयोजक जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चाहिँ 2080 का संयोजक नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अजम्बर काम्बाको प्रमुख आतिथ्यमा हामीले हरियाली चोकदेखि ठ्याक्कै माथि यो जिमी मार्गमा 2080 भदौको 16 गते गरेका थियौँ। त्यस
तपाईँहरूको यो श्रमदानबाट चाहिँ सरसफाइ मात्रै हो कि केही नयाँहरू, केही सडकहरू, केही के के बनाउनु भएको छ?
ए यो ठ्याक्कै यो त्यहीँ आउँदैछ, त्यहीँ आउँदैछ। अब तपाईँकै मिडिया मार्फत एक दुईवटा जाओस् होइन त, दिउँ होइन त, एक दुईवटा जाओस्।
हजुर, म दिनु न, म प्रश्न गर्ने मेरो चाहिँ अब हैसियत हुन्छ, फेरि रिसाउनु चाहिँ पाइँदैन।
होइन रिसाउनु के, फेरि के शब्द प्रयोग गर्नुभयो, के रिसाउने कुरै हुँदैन। आउनु न, आउनु ल, हाम्रो यो आउने क्रम जारी छ यसरी।
हजुर
यसमा चाहिँ जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको पहिलो काम भनेको नियमित सरसफाइ अभियान प्रत्येक हप्ताको शनिबार, त्यो चाहिँ आज लगभग 2 वर्ष, अब यो भदौको 16 गते पुग्छ, 2 वर्ष लगातार यसरी गइरहेको छ, देखिराख्नु भएको छ नि यो देश।
हजुर हजुर, दुई वर्ष। हजुर
अब हाम्रो सहभागिताको हिसाबबाट गर्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्रका चाहिँ युवा नेता पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती आउँदाखेरि हाम्रो 500 जनाको उपस्थिति थियो। यो ठ्याक्कै यो हरियाली चोकदेखि माथि हामीले चाहिँ किराँत चाहिँ मार्ग किराँत चोकसम्म हामीले गरेका थियौँ। 500 जना लगभग युवाहरूको, महिलाहरूको धरान 20वटा वडाबाट चाहिँ भव्य उपस्थिति भएको थियो। त्यसै गरी चाहिँ हामीले वार्षिकी भनेको चाहिँ हामीले 52 53 हप्तामा हामीले मनाएको थियौँ। त्यतिखेर 100-150 जनाको उपस्थिति थियो। प्रमुख अतिथि अजम्बर कामबाङ थिए, हुनुहुन्थ्यो।
हजुर,
त्यसपछि हामीले चाहिँ कहिले 25-30 जना, कहिले चाहिँ 20 जना, 15 जना एभरेजमा हाम्रो भइरहेछ। तर यस्तो परिस्थिति आउँदाखेरि 5-10 जना यसरी यो सीमित हुन्छ। तर निरन्तरता नै मुख्य कुरा भएको कारणले पहिलो कुरा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको यो सरसफाइ अभियान चाहिँ हामीले निरन्तर अभियान भएको कारणले गर्दाखेरि लगभग चाहिँ धरानमा यो सरसफाइ अभियान हाम्रो यो चलिरहँदा पनि मिडियाहरूको चाहिँ आँखा नपरेको हो।
यो कति वर्ष हुन्छ तपाईँहरूको यो अभियान कि कन्टिन्यू हो?
यो अभियान यो एक वर्ष 9 महिना होइन, यो त भइरहन्छ नि, भइरहन्छ नि, यो त होइन, भइरहन्छ, गरिरहने हो, सकिन्जेल गरिरहने हो र यो सन्देश फैलाइरहने हो।
मैले भन्नु खोजेको यसको भविष्य कहिलेसम्म हो भन्नु खोजेको।
किनभने हामीले यो चाहिँ गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भने पहिलो कुरा आफ्नो टोल, आफ्नो नाली, आफ्नो चाहिँ मार्ग चाहिँ सफाइ हुने भएको कारणले पहिलो फाइदा त्यो भयो। दोस्रो फाइदा आफूले यसरी हेर्नु त पसिनै पसिना छु नि त मैले त देख्नुभयो हाम्रो चाहिँ श्रमदाताहरू, हाम्रा कमरेडहरू पसिनै पसिना, त्यसले फिजिकल चाहिँ स्वास्थ्यलाई, भौतिक स्वास्थ्यलाई पनि फाइदा गर्यो।
हजुर,
अनि मेन्टल हामी हेर्नुहोस् त एकअर्कामा प्रत्येक शनिबार 2 घन्टा चाहिँ हामी एकअर्कामा भलाकुसारी गर्छौँ। जस्तो हाम्रो जनताहरूले साथ, जनताको साथ सहयोग पनि ठिक राम्रो छ।
जनताहरूले कतिको साथ सहयोग गर्नुभएको छ त तपाईँहरूलाई यो श्रमदानमा?
जनताको साथ सहयोग किन राम्रो छ भनेदेखि भव्य उपस्थिति देखिन्छ। भव्य उपस्थिति चाहिँ अब आज चाहिँ त्यो सीमित हाम्रो त्यो अर्को कार्यक्रम जुधेको कारणले पनि यो भएको छ। र विभिन्न चोकमा जाँदाखेरि जस्तो भिक्टोरिया चोकमा जाँदा त्यहाँनिर भव्य उपस्थिति हामीले भेट्यौँ, दिपेन्द्र चोकमा भव्य उपस्थिति भयो, त्यस्तै गरी आनन्द चोक, बालक चोक, त्यस्तै गरी चाहिँ बाजे बोजू चोकमा जाँदा सगरमाथा चोक, त्यस्तै गरी यतातिर हाम्रो यो जिमी मार्ग, यो ठाडो लाइन, मुना मदन मार्ग, धनकुटे रोड लगायतमा हाम्रो चाहिँ राम्रो जनताको उपस्थिति भएको थियो।
तपाईँहरूको पार्टीको पनि उपमेयर हुनुहुन्छ, खोइ कहिले देख्दिनँ म।
होइन, आउनु भएको छ, उहाँ पनि आउनु भएको छ।
आउनु भएको छ
तपाईँ त पहिलो ताल त आउँदैछ नि त, कहाँ देख्नुहुन्छ त नि?
सर? पहिलोचोटि आए पनि त पत्रकारले यसो रिसर्च गरेर हेर्छ नि त, अरू मिडियाहरूमा पनि किन देखा पर्नु भएन भन्ने प्रश्न हो मेरो।
ए आउनु भएको थियो, वार्षिक मनाउँदा आउनु भएको थियो। र अब यो सरसफाइ मात्र होइन है, फेरि नेकपा माओवादी केन्द्र धरान 19ले गरेको यो सरसफाइ श्रमदान मात्र होइन नि, फेरि हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिण गेट यहाँ पर छ, यता पर तपाईँ अहिले भ्यायो भने जाँदा हेर्दा पनि हुन्छ।
वार्षिक बनाऊ। हजुर हजुर हजुर
त्यो गेट खोल्नका लागि हामीले भव्य कोसिस गऱ्यौँ, पहल कदमी लियौँ र हामीलाई त्यो गेट चाहिँ 12औं 15पल्ट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तत्कालीन चाहिँ नेतृत्वसँग गर्दाखेरि नसुनेपछि हामीले डोजर हालेर भत्काइदिएका थियौँ। अनि डोजर हालेर भत्काइदिएपछि हामीलाई यसका हाम्रो अभियन्ता विशेष गरेर सन्त तेम्बेको टाउकोमा मुद्दा लाग्यो र डोजरका मालिक चाहिँ सन्दीप छेत्री र डोजर चालक उदिम खड्कालाई 7 दिनसम्म हिरासतमा राखेको हो त्यो घटनाले गर्दा।
हजुर।
त्यसले गर्दा तर हाम्रो चाहिँ वस्तु हाम्रो 6-7 5-7 लाख जस्तो हाम्रो चाहिँ खर्च पनि भयो र बाँकी हामीलाई चाहिँ लगभग 15-20 महिनासम्म चाहिँ हामीलाई के गरायो भने मुद्दा धान्न पनि लाग्यो र अहिले सल्ट्याएका छौँ। त्यसको मतलब नेकपा माओवादी केन्द्रले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दक्षिण गेटको 15-20 हजार यो धरान 8, धरान 19, धरान 8, धरान 5, धरान 6 र धरान चाहिँ 15 का तल्लो बेल्टहरू प्रत्यक्ष परोक्ष यता रामधुनी, इटरी यता पुरै प्रत्यक्ष परोक्षको चाहिँ आवत जावतमा सहयोग गर्नको लागि चाहिँ यो गेट चाहिँ खोल्नै पर्छ भनेर हामीले पहल कदमी लिएको कारणले अनि यो भयो।
तपाईँहरूले नयाँ केही गर्नुभएको छ श्रमदानबाट केही?
अब यो भयो एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त दक्षिण गेट खोल्नका लागि हामीले पहल कदमी लियौँ। त्यस्तै गरी विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा हामीले 52वटा भन्दा ज्यादा यस्ता पोलहरू यहाँनिर हामीले प्रतिस्थापन गरेका छौँ, जस्तो यो अनन्त नयाँ अब त्यो पनि आउँदैछु। अनि अर्को कुरा चाहिँ हामीले यता लिम्बू समाधि स्थल, बहुभाषिक समाधि स्थल हो तर नाम चाहिँ लिम्बू समाधि स्थल भनेर चिनिने ठाउँमा हामीले धरानका मेयर, धरानका उपमेयरको सहयोगमा 100 टिफरभन्दा ज्यादा, तपाईँलाई देखाउँला टाइम भयो भने 100 टिफरभन्दा ज्यादा हामीले चाहिँ मिसगिटी बिछाएर ग्राभलिङ गरिसकेका छौँ। त्यसमा हामीले घाट बनाउने काम अगाडि बढाइरहेका छौँ। त्यति मात्र नभएर हामीले चाहिँ अर्को ज्यादै महत्त्वपूर्ण कुरा यो हरियाली ग्राउन्डमा हामीले युवाहरूलाई जोड्नको लागि फुटबल खेलायौँ, त्यो चाहिँ चोक स्तरीय फुटबल खेलायौँ।
हजुर
त्यति मात्र नभएर हामीले अनन्त बस्तीमा लुप मार्ग बनायौँ जनताको सहभागितामा लुप मार्ग। त्यसै गरेर यहाँनिर घुम्ती टोलमा हामीले कटपवाल बनायौँ। कटपवाल भन्नाले नगरपालिकाको उपमेयर कोषबाट हामीले ल्याएर कटपवाल बनायौँ। त्यति मात्र नभएर हामीले मुना सुन्दरमा चाहिँ बजेटको पहल कदमी गरिदियौँ। त्यति मात्र नभएर हामीले यता फेरि यो शीतल मार्गमा हामीले चाहिँ 1-1.5 लाखको बजेटको लागि अहिले पनि त्यहाँ काम बन्ने काम जारी छ। र हाम्रो यो धरान 19 को नगरपालिका का चाहिँ प्रमुखले गरेका चाहिँ श्रमदान अभियानमा व्यक्तिगत रूपमा चाहिँ हामी सामूहिक रूपमा पनि सहभागिता भएको थियौँ। जस्तै युवा पुलमा पनि हाम्रो सामूहिक सहभागिता भयो, किनभने नगरका प्रमुखसँग पनि हाम्रो त्यस्तो सहकार्य हो।
हजुर।
हाम्रो पार्टी एका ठाउँमा छ, तर देश पार्टीलाई एकातिर राखेर, क्षेत्रलाई एकातिर राखेर, धर्मलाई एकातिर राखेर, जातिलाई एकातिर राखेर हामीले धरानका प्रमुखसँग पनि श्रम सहकार्य गरिरहेका छौँ। त्योभन्दा ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ यहाँदेखि यो हरियाली चोक यहाँदेखि रामधुनी जोड्ने सडक खण्डमा धरानका चाहिँ उपमेयरको सहयोगमा हामीले चाहिँ 25-30 चाहिँ टिफर मिसगिटी लाएर यसलाई बाटो पनि स्तरोन्नति काम गर्ने गऱ्यौँ। यो मदन भण्डारी राजमार्ग त यो धुलाम्य थियो। हामीले धरानका मेयरलाई गुहारेर पानीले ल्याएर धुलो मार्नका लागि 2-3 पल्ट यहाँनिर ट्याङ्कर पानी हामीले नै लगाएको हाम्रो पहल कदमीमा। यो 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 त धेरैपल्ट चाहिँ यहाँनिर
सन्तोष दाइ, म एउटा बिचमा प्रश्न जोड्न चाहन्छु। तपाईँहरूले हामीले
होइन, मैले नयाँ काम हामीले के गर्दैछौँ भने जोड्छु।
यो नयाँ काम गर्दैछौँ भनेर तपाईँहरूले जनताहरूसँग पैसाको आह्वान त गर्नुभएको छैन अनि सहयोग माग्नु भएको छैन नि?
अब छैन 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 त्यस्तो छैन। त्यसमा चाहिँ अब यो चाहिँ सबै चाहिँ सेवासँग केन्द्रित कामहरू भयो क्या।
हजुर, पैसा माग्नुहुन्न कहिले पनि माओवादीले कि माग्छ?
छैन छैन, अहिलेसम्म आएको छैन। हामीले किन माग्ने त्यस्तो कुरा त अब यो त गलत कुरा आइहाल्यो नि, त्यस्तो माग्ने कुरो त छोडिदिनु न।
होइन, मागेर विकास गर्ने चलन प्रचलन छ नि त अहिले त।
अर्को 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 यहाँ सुन्नु न, अहिले ज्यादै महत्त्वपूर्ण कुरा हाम्रा कमरेडहरूलाई पनि अहिले सोध्नुहोस् होइन।
हजुर,
हाम्रा कमरेड यहाँ हाम्रो उत्पादनको हाम्रो चाहिँ चाहिँ हाम्रा सदस्यहरू यहाँ पुरै हुनुहुन्छ। अब हाम्रो
माओवादी केन्द्रले एक रुपियाँ पैसा माग्दैन होइन?
एक रुपियाँ पैसा माग्दैन, यहाँ सुन्नु न म भन्दैछु त। अब नेकपा माओवादी केन्द्रले रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा 10 बिघा जग्गा लिजमा लिएर यो पालदेखि धान उत्पादन गर्न गइरहेको छ। त्यसमा चाहिँ यो धरान 19 को यो टोली नै छ। अब यहाँ हाम्रा सदस्यहरूलाई अहिले तपाईँले सोध्नुहोस् होइन।
हजुर
त्यसमा चाहिँ हामीले त्यो चाहिँ हाम्रा जनतालाई, हाम्रो टिमलाई चाहिँ कम्तीमा एक वर्ष खाने धान पनि उपलब्ध होस् र पार्टीलाई पनि चाहिँ त्यही उत्पादनबाट चाहिँ हामीले सञ्चालन गर्ने, चन्दा नमाग्ने हामीले 10 बिघामा, 10 बिघामा।
कति बिघामा गर्दै हुनुहुन्छ? 10 बिघामा है।
त्यो तपाईँलाई लिएर एकपल्ट अब धान दिवसमा हामी जाउँला, कुनै बेला तपाईँलाई भयो भने लिएर जाउँला।
तपाईँले बोलिसक्नु भएको कुरा मैले यहाँ कैद गरिसकेको छु। फेरि पछि हामीलाई पनि चन्दा चाहियो भनेर मागेको चाहिँ देख्नु नपरोस् है सर।
होइन मागेर तपाईँले
माग्ने भने सुरुमै माग्ने भनिहाल्ने हो।
होइन, हामीले एउटा लेबी चाहिँ उठाउने भन्ने हुन्छ महिनावारी चाहिँ प्रत्येक कमरेडहरूबाट वडाले अब चाहिँ नगरपालिका पार्टी सदस्यले हो, त्यो जनताले होइन, जनताले होइन।
हजुर, त्यो त तपाईँहरूको पार्टी सदस्यले हो नि, जनताले होइन नि त।
तपाईँ क्लियर हुनुहोस्, स्पष्ट हुनुहोस्, हामीले हुँदैन त्यो।
फेरि म चाहिँ यस्तो खालको मान्छे हो कि प्रश्न चाहिँ मैले बनाउने हो, मलाई प्रश्न यस्तो गर्नु पाइँदैन उस्तो गर्नु पाइँदैन भन्नु चाहिँ हस्तक्षेप चाहिँ गर्नु मिल्दैन है सन्तोष दाई।
होइन, मलाई हस्तक्षेप गरेको पनि मन पर्दैन आफैलाई, किन तपाईँलाई हस्तक्षेप गरिरहनु?
अनि अरू भन्नु नयाँ योजनाहरू के गर्दै हुनुहुन्छ?
नयाँ योजना त्यही हो। मुख्य कुरा चाहिँ हामीले यो सबै कामहरू अहिले गरेका सरसफाइको काम, विद्युत पोलहरू चाहिँ विस्तार गर्ने काम, च्यानको स्तर उन्नति गर्ने काम, चाहिँ त्यस्तै गरी यता चाहिँ लुप मार्गहरू बनाउने काम, कटपवालहरू चाहिँ ग्याबिन जालीहरू लाउने काम, त्यस्तै गरी लिएर चाहिँ फुटबल खेलाउने काम, चाहिँ तिहारमा देउसी भाइली खेलेर फन्ड जम्मा गर्ने काम, तिनीहरू सर्भिस ओरिएन्टेड सेवामुखी कामहरू भए, जनताका सेवाका काम भए। तर हामीले नेकपा माओवादी केन्द्रले चाहिँ चन्दा मागेर चल्नु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन, जनतालाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ भनेर रामधुनी नगरपालिका वार्ड नम्बर 7 चाहिँ रानीपोखरी एरियामा 10 बिघा जग्गा लिएर हामीले धान उत्पादन गर्न सुरु गरिरहेका छौँ भनेर तपाईँलाई भने।
तपाईँहरूको यो धरान 19मा ड्रेनहरू रोडहरूको समस्याहरू केही छ, कस्तो छ
त्यो होइन, त्यो त छ, किन छैन, तर हामीले त्यही त ड्रेन र रोडहरू यो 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 ड्रेन बनाउँदा पनि हाम्रो पलले हामीले गर्नुपर्छ छिटो भनेर गरेर हामीले यो गरेका हौँ।
तपाईँलाई? अब तपाईँहरूको पनि अहिले होइन यहाँ अब उपमेयरज्यू त तपाईँहरूको पार्टीकै हुनुहुन्छ नि धरान उपमहानगरपालिकामा, केही सहयोग गर्नुभएको छ उहाँले आफ्नो
होइन, उहाँ कोषबाट उपमेयरको गर्नुभएको छ, जस्तै मुना सुन्दरमा उहाँले चाहिँ बजेट हालिदिनु भएको छ ड्रेनको लागि।
उपमेयर कोषबाट केही तपाईँहरूले चलाउनु भएको छ? हजुर
त्यस्तै गरी यहाँ शीतल मार्गमा उहाँले कटपवाल निर्माणको लागि चाहिँ ग्याबिन जाली लगाउनको लागि उहाँले त्यहाँनिर पनि सहयोग गर्नुभएको छ। त्यसो भएको कारणले यो फुटबल खेलाउँदा पनि उपमेयर कोषबाट उहाँले हामीलाई सहयोग गर्नुभएको छ नि।
सन्तोष दाई, वास्तवमा भन्नुपर्दा कुनै बेला माओवादी नेपालको नम्बर 1 पार्टी थियो, अहिले पनि होइन, अहिले पनि देशकै तेस्रो पार्टी, तर अलिकति तपाईँहरूलाई जनताहरूले साथ दिएन कि भन्ने प्रश्न चाहिँ मैले राख्न चाहेँ।
अब भन्छ होइन, तपाईँले यो दोहोऱ्याउनु भयो क्या। मैले अघि भने त आज अध्यक्ष प्रचण्ड दमकमा चाहिँ मधेसजन्य मोर्चाहरूको चाहिँ भेलामा राष्ट्रिय अध्यक्ष आउँदै हुनुहुन्छ। त्यो आज त्यो कार्यक्रम जुधेर यति कम भएका हौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो निरन्तर यो तरिकाले अभियान सञ्चालन गरिरहँदाखेरि कहिले चाहिँ 50-60 जना, कहिले चाहिँ 15-20 जना हुन्छन् भने कहिले हामी 2-3 जना पनि मात्र पनि हुन्छौँ। त्यो यथार्थ कुरा के, यथार्थ बोल्नुपर्छ, निरन्तरता हो नि त हाम्रो निरन्तरता। प्रत्येक हप्ताको शनिबार चाहिँ 2 घन्टा हामीले यो टिम चाहिँ खटिरहन्छौँ भनेपछि यो टिमले पनि त यसरी खट्नुपर्छ है भनेर सन्देश दिइरहेको होला नि त।
त्यो त राम्रो।
सङ्ख्यामा कम होला क्या, सङ्ख्यामा कम होला, अनि सङ्ख्या मात्र ज्यादा हो त।
हजुर
अहिले हेर्नुहोस् त, काम गरिराख्नु भएको छ उहाँहरूले, गरिरहेछौँ हामीहरूले, हामीलाई गाह्रो भएको छ, समस्या भएको छ, तर जनताको सहभागिता हुनको लागि, जनताको लागि हामीले 2 घन्टा 7 दिन 6 दिन पेटका लागि, एक दिन चाहिँ देशका लागि, एक दिन धरान 19 का लागि, एक दिन धरानका लागि भनेर हामी खटिरहेका छौँ। तपाईँले भनेको कुरा त मैले स्पष्ट रूपमा भने त।
होइन सन्तोष सर, अब तपाईँले धेरै बोलिहाल्नु, अब तपाईँहरूको पनि कुनै दिन सरकार आउला होइन, अहिले सरकार ढल्ने सम्भावना धेरै छ, भ्रष्टाचारीहरू जोगाउँदा सरकार तपाईँहरूको गएपछि सन्तोष लिम्बूले धरानमा कतिको विकास गर्छ? हामी त त्यतिर क्यामेरा तिर्सैहाल्छौँ नि अहिले।
क्यामेरा तेर्स्याउनुहोस्, क्यामेराले ल्याएर चाहिँ खिच्नुहोस्, जे जे गर्नुहोस्, हामी खुल्ला र स्पष्ट छौँ जनताको कामको लागि। त्यसो भएको कारणले जनताको काम गर्ने सवालमा तपाईँले देखिरहनु भयो नि त, गर्मी कति छ धरानमा अहिले देख्नुभयो नि त, पसिनै पसिना तपाईँले देख्नुभयो।
हजुर
म धरान 11बाट चाहिँ 1 घन्टा हिँडेर आएको छु यहाँ, देख्नुभयो नि त। हाम्रो धरान 1बाट हाम्रो खड्ग कमरेड 1 घन्टा हिँडेर आउनु भएको छ यहाँ, होइन? त्यति मात्र होइन, हाम्रो मोहम्मद कमरेड, ज्ञानराज कमरेड पुरा चाहिँ चिन्तित हुनुहुन्छ यो सरसफाइ अभियानलाई अगाडि बढाउने कुरा। यहाँ हाम्रो दिदी खोटाङबाट उपस्थित भइराख्नु भएको छ, हाम्रो कमरेड उता, हाम्रो इन्चार्ज कमरेड त्यहाँ भइराख्नु भएको छ। कोही कमरेडहरू अहिले चाहिँ हाम्रो खेतीको कामको लागि, उत्पादन कामको लागि खेतीतिर जानुभएको छ।
10 बिघा भन्नुभयो है, कतिमा लिनुभयो लिज?
लिज चाहिँ अब हामीले अहिले त्यो नखुलाउँ, हाम्रो त्यो हामीले एउटा मोटामोटी उत्पादनसँग कति हुन्छ त्यहाँदेखि फिक्स गर्ने, तर हामीले लिज चाहिँ बनाइसकेका छौँ। उत्पादन कति हुन्छ त्यसमा उहाँले हामीले कन्सिडर गर्ने भन्नुभएको छ। त्यो जग्गा चाहिँ विगत 10 वर्षदेखि चाहिँ त्यो जग्गा बाँचेको थियो क्या,
त्यो तपाईँहरूले धान श्रमदानबाटै धान पनि रोप्ने हो?
श्रमदानबाटै रोप्ने र श्रम सहभागिताबाटै रोक्ने, सामूहिक गर्ने, एउटा फरक ढङ्गले गर्ने। अब यति कुरा मैले बोलेँ, अब यसलाई धेरै अब नबोलौँ होला।
तपाईँहरूको यो श्रमदानमा धेरै सङ्ख्यामा कतिजनासम्म श्रमदानमा आउनु जुट्नु भएको छ?
मैले भनिहालेँ त 500 जनासम्म पनि भएको छ।
500।
सुदन किराँती हाम्रो पूर्व मन्त्री आउनुहुँदा।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै सन्तोष लिम्बूको तर्फबाट?
अन्तिममा जाँदा जाँदै म के भन्छु भने, अब अहिले हाम्रा चाहिँ कमरेडहरूको यो सहभागिता यस्तो घाममा पनि मेरा कमरेडहरू उहाँले चाहिँ यो साथ र सहयोग दिइराख्नु भएको छ। स्थानीय जनताको पनि साथ र सहयोग छ। फेरि अब आगामी दिनहरूमा चाहिँ विशेष गरेर स्थानीयवासी धरान 19 धरानले चाहिँ यो श्रम सहभागिता नेकपा माओवादी केन्द्रले अहिले सत्तामा नभएको कारणले केही ओझेल परेको जस्तो देखिन्छ। यसमा वास्तवमा सन्देश फैलाउनको लागि अगाडि बढिरहेको छ। सहभागी भइदिनु हुन आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। पहिलो
तपाईँलाई मेरो एउटा अन्तिम प्रश्न दाइ, राजनीतिमा आउने सम्भावना कतिको छ?
मेरो म त राजनीतिमै छु त।
हजुर, राजनीतिमै हुनुहुन्छ। मैले भन्नु खोजेको धरानमा उपमेयर मेयरहरूदेखि लिएर सङ्घीय सांसदमा जाने सोच कतिको राख्नु भएको छ?
होइन, मैले त अब मैले भनिहालेँ, मैले आफै मेरो चाहना चाहिँ के भने 25 वर्ष भयो राजनीति गरेको मैले भनिसकेकै छु होइन।
हजुर,
अब त्यो भयो, आवश्यकता खड्क्यो भने म चाहिँ मेयर, उपमेयर, मेयर चाहिँ प्रदेश संसद, संसदहरूमा चाहिँ आवश्यकताले चाहिँ खड्क्यो
होइन, मैले यो प्रश्न तपाईँलाई किन राखेँ भने तपाईँहरू हिजो होइन 10 वर्ष जनयुद्ध गरेर माओवादी जङ्गलबाट आउनुभएको, तर अहिलेको नेपालको ट्रेन्ड यस्तो छ कि अब नेता हुनुको लागि अभियन्ता बन्नुपर्छ, अभियन्ता नभए पनि एउटा एजेन्डा लिएर होइन बुलन्द आवाज उठाउनुपर्छ। म तपाईँलाई उदाहरणै दिन्छु, ज्ञानेन्द्र शाहीहरू पनि त हिजो अब के भन्नु भ्रष्टाचारको विरुद्धमा बुलन्द बोलेर त अहिले माननीय भएको ट्रेन छ क्या, ट्रेन छ। अहिले मान्छेले होइन जङ्गल पसेर 10 वर्ष गर्ने जनयुद्ध गर्ने हैसियत त राख्दैन नि त। अब त नेपालमा लोकतन्त्र आइसक्यो, त्यो सम्भव पनि छैन।
होइन, त्यो कुरा ठिकै छ। मैले तपाईँको सन्दर्भमा मेरो पनि त्यो एउटा लाइन, म पनि एउटा यत्रो अभियान चाहिँ चलाएर भनेर अब अभियानमा सहभागी भएर चाहिँ मैले पनि जनताको सेवा गर्ने एउटा ठाउँमा जानुपर्छ भन्ने मेरो चाहना हुन्छ, किनकि जोगी हुनको लागि चाहिँ राजनीति गरिन्न।
हुन्छ, गरिन्न
त्यसो भएको कारणले गर्दाखेरि मैले मेरो चाहना पनि छ, त्यो वातावरण पनि मिलाउँदैछु।
छ, चाहेको खण्डमा जनताको लागि सेवा तयार।
सेवा गर्ने म तयार छु। यति कुरा राखेँ र मेरा चाहिँ सहभागी कमरेडहरूलाई पनि तपाईँले एउटा बाइट जस्तो लिनु होला। उहाँहरूको मैले बोलेको कुरा फेरि मैले मात्र बढाएको छु कि दुई चारजनाको लिनुभयो भनेदेखि त्यो प्रमाणित हुन्छ, प्रुफ हुन्छ। धन्यवाद, नमस्कार, सलाम।
हस् हस् दिदी, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो प्रतिमा तामाङ हो, घर यहाँ 19 नै हो।
प्रतिमा तामाङ, घर धरान 19।
हजुर,
कति भयो यो तपाईँहरू श्रमदानमा जोडिनु भएको?
हामीले 94 हप्ता भयो आज, निरन्तर त
94 हप्ता है। कन्टिन्यू चाहिँ रहेछ है तपाईँहरूको?
कन्टिन्यू चाहिँ छ। आज चाहिँ हाम्रो समितिको साथीहरू कोही पनि हुनुहुन्न, एकदम गर्मी पनि अत्याधिक छ, त्यही भएर पनि होला।
हजुर
अब कति त केटाकेटीको आमाहरू हुन्छ, अब कति साथीहरू चाहिँ आजको कार्यक्रमको तयारीमा छ, कति चाहिँ हाम्रो तल उत्पादनमूलक कार्यक्रम छ। आज 6-7 जना चाहिँ तलतिरै जानुभएको छ, 3टा बाइक लिएर जानुभएको छ।
हजुर। तपाईँलाई मैले यो प्रश्न चाहिँ सोध्नु मिल्थ्यो मिल्दैन थियो, तर पत्रकारको हिसाबले सोधेँ। तपाईँहरूको अनि कार्यकर्ताहरू त धेरै छ, आउनुहुन्न उहाँहरू चाहिँ श्रमदानमा?
अनि आउनुहुन्छ, तर अब जबरजस्ती तानेर ल्याउनु भएन, उनीहरू आफू सोचेर आउनुहुन्छ। 94 हप्ता भइसक्यो, हामी अब इच्छाले आउने, त्यसरी बोलाएर ल्याउँदैनौँ, आफ्नो तरिकाले आउने।
इच्छाले आउने हो? हजुर।
निरन्तरता चाहिँ छ हाम्रो। 6-7 जना भए पनि आज कति 6-7 जना होला, यतिको पनि निरन्तरता भइरहेछ।
तपाईँ नेकपा माओवादी केन्द्रको पार्टी पदीय हिसाबमा के हुनुहुन्छ अहिले?
म अहिले नगर सदस्य छु।
नगर सदस्य।
हजुर हजुर।
जे होस्, कति वर्ष भयो हजुरले राजनीति गर्नुभएको, जनताको सेवा गर्नुभएको?
जनताको सेवा भन्दा नि मलाई यति वर्ष भयो भन्ने चाहिँ थाहा छैन भाइ। जब मेरो ज्ञान आयो, मेरो बुद्धि आयो, म पढ्दाखेरि मलाई चाहिँ एकदमै समाजसेवा गर्नु मन लाग्ने होइन।
हजुर हजुर हजुर
तर कसरी जोडिएँ यो पार्टीमा जोडिएँ म।
हजुर
पार्टीमा जोडिँदा चाहिँ हाम्रो अध्यक्ष प्रचण्डले उठाएको कुराहरू जे होस् उसको उयोहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
हजुर।
अब त्यति बेला त महिलाहरूलाई त हामीलाई त हरेक कुरामा चाहिँ दबाई थियो नि त।
के के थियो विभेद भनिदिनु न अलिकति।
महिलाको विभेद भनेको मैले देख्दा म प्रत्यक्ष भोगेको छु। हाम्रो छोरी मान्छेहरूलाई कुनै पनि सभामा बैठक भन्थ्यो, त्यो बैठक सभामा छोरा मान्छे मात्रै बस्नुपर्ने होइन। उहिले पनि मलाई एउटा कुरा चाहिँ सबैभन्दा प्रभाव परेको चाहिँ उहिले पनि माया प्रेम त बस्दो रहेछ, लभ पर्दो रहेछ होइन।
हजुर
एउटा गाउँमा त्यस्तै भएछ, कन्ने केटा कन्ने केटी नै हुनुहुन्थ्यो उहाँहरू। त्यस्तो भएर बच्चा पेटमा भयो केटीको।
हजुर
त्यो हुँदाखेरि चाहिँ सोध्ने तरिका पनि पुरुषहरूले चाहिँ एकदमै नराम्रो गरी सोध्दो रहेछ क्या। अनि मलाई चाहिँ नसुन तिमीहरू केटाकेटी या उता जा भन्नुहुन्थ्यो, म भुरा थिएँ, तिमीहरू भुरीहरू जा भन्नुभयो।
हजुर
फलाइचाको पछाडि लुकेर सुनेको त कता पुछार कता टाउको कति बजे त्यस्तोहरू पनि सोध्ने हो त होइन। जे भयो त भयो, माया भयो, हामी हो लान्छु भन्छ एउटाले, एउटाले जान्छु हो हाम्रो माया छ भन्छ, र पनि त्यस्तो हुँदो रहेछ क्या। महिलाको विभेद त्यस्तो थियो। अनि हामीलाई लगाउँदाखेरि साडी नै लाउनु पर्ने, लुङ्गी नै लाउनु पर्ने, त्यसले कति अप्ठ्यारो, रुख चढ्नु पनि अप्ठ्यारो, खौला हाम फाल्नु पनि अप्ठ्यारो होइन। हामीलाई फुटबल खेल्नु अप्ठ्यारो, मलाई खेल्नु पनि साह्रै मन पर्थ्यो, फुटबलहरू खेल्थेँ, भलिबलहरू। लुङ्गीमा खेल्नुपर्ने अनि फुटबल लुङ्गीभित्र पसेर कता कता। अनि एकदम प्रचण्डको चाहिँ यो सिद्धान्त चाहिँ मलाई मन पर्यो। अब एउटा जाति पनि मान्छे पनि विचारले ठुलो सानो हुन्छ नि त।
हजुर।
अनि दलित हुने, महिला हुने, हाम्रो त्यो विभेद चाहिँ त्यसको चाहिँ कुरा चाहिँ सिद्धान्त चाहिँ त्यो भएको भएर चाहिँ म माओवादीमा अटोमेटिक लागेँ। तर ज्यान जिलो दिएर पनि पछि परेको छुइनँ। आफ्नो घर
हजुर, कति वर्ष भयो दिदी अहिले
म अहिले 42 वर्ष भएँ।
होइन माओवादी केन्द्रमा जानुभएको?
म माओवादीमा लागेको त धेरै भयो। म त्यति बेला 8 कक्षा पढ्दै थिएँ भनेपछि कति पुग्थेँ?
10 वर्ष जनयुद्ध हुनुभन्दा पहिले हो कि पछि हो?
पहिला पहिला हो, पहिला हो।
पहिला है। जङ्गल जानुभयो कि भएन?
गइनँ, म जङ्गल गइनँ, बन्दुक बोकिनँ है।
हजुर हजुर।
तर हामी जस्तो महिलाहरूले डाडु पन्यु समाउने हातले बन्दुक बोकेर चाहिँ अहिले यहाँनिर महिला अनिवार्य छ नि त, जुनै सङ्गठनमा महिला अनिवार्य छ भएन भने
अहिले त महिलाहरूलाई धेरै भनौँ न फेसिलिटी छ नेपालमा। महिलाहरू बोलेपछि अरूहरू पुरुषहरू सायद बोल्न सक्दैन।
अनि हामीले विचार गर्दा पनि उहिलेको अब त्यो राक्षसको युद्धहरू पनि त एउटा देवीले जितेको थियो नि त, भगवान्को पालोदेखि।
हजुर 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 हजुर।
महिला त्यति शक्तिशाली रहेछ भन्छु क्या म चाहिँ।
के भन्न चाहनुहुन्छ धराने सम्पूर्ण जनताहरूलाई अब तपाईँहरूको पार्टीको तर्फबाट?
हाम्रो पार्टीको तर्फबाट भन्नु के भन्नु र, जनताहरू अहिले सचेत छ सबैजना, मिडिया हेर्छ अहिले होइन, अब फेसबुक हेर्छ, टिकटक हेर्छ, युट्युब हेर्छ, के के हेर्छ, अब सबैलाई थाहा भइहाल्छ। के भन्नु हामीले, सबै सचेत छँदैछ।
होइन, तपाईँहरूको अभियानमा जोडिनुको लागि के पहल गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न।
ए होइन, हाम्रो अभियानमा त अब देखिहाल्नु भएको छ। अब जहाँ हामी टोल टोलमा जान्छौँ जनताहरू आउनुहुन्छ, आउनु नसक्नेहरूले हामीलाई पानीहरू चिसोहरू दिनुहुन्छ।
हजुर
अस्ति धनकुटे रोडमा जाँदाखेरि हामीलाई खाजाहरू पनि दिनुभयो, नास्ताहरू पनि होइन।
हजुर
तर खाजा नास्ताभन्दा पनि बरु उपस्थित हुनुहोस् भन्छौँ हामी चाहिँ। पानी चाहिँ तिर्खा लाग्छ होइन दिँदाखेरि, त्यस्तोहरू पनि खायौँ।
हजुर
त्यो ठाउँ अनुसार हुन्छ। यहाँ त अहिले हामी जङ्गल छेउमा छौँ होइन, यो जङ्गल छेउमा त अब जनता सन्ता पनि छैन।
हजुर
अब जति हामी भेला भयो, अब आउने क्रम चाहिँ जारी हुनुपर्ने, साथीहरू अहिलेसम्म चाहिँ आउनु भएको छैन।
हजुर। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
भाइ हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
धन्यवाद छ तपाईँलाई।
हजुरको शुभ नाम?
मेरो खड्गबहादुर मगर
खड्गबहादुर मगर। कमरेड भन्ने चलन रहेछ होइन तपाईँहरूको?
कमरेड भन्ने चलन छ।
अलिक मलाई चाहिँ अप्ठ्यारो लागेर दाइ नै भने।
घर चाहिँ मेरो झापा गौरादह, बसाइ अहिले यहाँ धरान नगरपालिका उपमहानगरपालिका वार्ड नम्बर 14 सिंहदेवी चोक।
गौरादह। हजुर। कति वर्ष भयो तपाईँ यो माओवादी केन्द्रमा लाग्नु भएको?
यहाँ माओवादी केन्द्रमा लागेको त म 2046 सालको जनआन्दोलन सकेपछि त्यसपछि तत्कालै म भारत पसेर भारतमा चाहिँ अखिल भारत नेपाली एकता समाजमा आबद्ध हुँदै हाम्रो नेकपा माओवादी पार्टीमा प्रवेश।
हजुर।
त्यति बेला संयुक्त जनमोर्चा नेपाल भन्ने थियो र डाक्टर बाबुराम भट्टराई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँदेखि नै म छु निरन्तर रूपमा।
तपाईँहरूले 10 वर्ष जनयुद्ध नै गर्नुभयो?
10 वर्ष जनयुद्ध गर्दै म यो धरान आइपुगेँ।
धरान आइपुग्नु भयो। खास यो तपाईँहरूको कति भयो यो श्रमदान गर्नुभएको?
यो श्रमदान गरेको त अहिले 94 हप्ता भयो होइन।
94 हप्ता। हजुर।
यो 94 हप्ता निरन्तर रूपमा चलिरहेको छ। त्यसमा पनि यो अभियान टोलीमा सर्वश्रेष्ठ चाहिँ बढी उपस्थित हुने चाहिँ म खड्ग मगर नै हो।
खड्ग मगर हो। तपाईँहरूले यो सरसफाइ मात्रै हो कि के नयाँ नयाँ योजनाहरू के के सफल बनाउनु भयो त अलिकति प्रश्न बताइदिनु त जनताले जान्ने सोही भाषामा।
होइन, नयाँ नयाँ अभियानहरू त खासै त्यस्तो भएन। यो सरसफाइ अभियान र बाँकी भनेको चाहिँ अब यो रोडहरू अब कालो पिच बनाउने, ड्रेनहरू बनाउने।
मैले यो प्रश्न तपाईँलाई किन राखेँ भने माओवादी हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि गाउँमा फटाहरूलाई होइन वाइसेलहरूले भाटा पनि लाउँथ्यो, रोडहरू भनौँ न बाटोहरू पनि खन्नु लाउँथ्यो, माटो पनि बोकाउँथ्यो, त्यतिखेरै पनि श्रमदान गर्थ्यो नि त। त्यही भएर मैले जोडेको। नयाँ तपाईँहरूले केही योजना गर्नुभएको छ कि छैन भन्ने कुरा।
नयाँ योजना त अहिले हामीले 10 बिघा
10 बिघा खेती।
खेती चाहिँ गर्ने भनेर अब 15-20 वर्षको निम्ति हामी यो अभियान टोलीले चाहिँ हामीले चाहिँ यो 64 बिघे छेउमा त्यहाँनिर चाहिँ गरिराखेका छौँ र बियाड राख्ने काम सुचारू रूपमा चलिरहेको छ।
हजुर हजुर। अनि त्यसको रोपाइ चाहिँ कहिले हो?
रोपाइ त भर्खर बियाड राखिएको छ।
हजुर
त्यो बियाडबाट बिउ हुर्केपछि अब कति दिनमा हुर्किन्छ होइन, त्यसपछि चाहिँ रोपाइ गर्ने भन्ने कुरा छ।
हजुर।
र त्यो रोपाइ गर्नको निम्ति पनि यता पैसा सङ्कलन गरेर त्यो हलीहरूलाई जोत्नेहरूलाई पैसा सङ्कलन गरेर हामीले बुझाइसकेका छौँ।
यो वास्तवमा भन्नुपर्दा यो श्रमदानमा जोडिनु चाहिँ कसलाई प्रेरित, कसलाई हेरेर श्रमदान गर्नुपर्छ भन्ने तपाईँहरूको दिमागमा आयो?
होइन, श्रमदानमा जोडिनुपर्छ भन्ने चाहिँ कसरी दिमागमा आयो भन्दाखेरि अब हामी सधैँ मान्छेहरूसँग आशा गरेर चन्दा र सहयोग मागेर मात्रै त पार्टी चल्दैन, चलाउन सकिँदैन।
हजुर।
र
नेकपा माओवादी केन्द्रले चन्दा माग्दैन
अहिले माग्दैन, पहिले माग्थ्यो। आजभन्दा अगाडि युद्ध विराम हुनुभन्दा अगाडि होइन हुँदा होइन, त्यसपछि पनि मागियो, ढाँटिएन।
10 वर्ष जनयुद्ध हुँदा? हजुर, माग्नुभयो, ढाँट्नु भएन? छातीमा हात राखेर भन्नु है माओवादीले चन्दा मान्छ माग्दैन।
छाती एकदम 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 छातीमा हात राखेर
यो अब यो हप्ता त तपाईँहरूले यो होइन अब यो मदान भण्डारी राजमार्गमा सरसफाइ गर्दै हुनुहुन्छ। मैले तपाईँहरूलाई यहाँ सरसफाइ गरेको पनि देखाइदिएँ। अब अर्को हप्ता के छ तपाईँहरूको?
होइन। हाम्रो अर्को हप्ता पनि जहाँ जहाँ प्रभाव छ, झारहरू उम्रिया छ बढी, त्यहाँनिर सरसफाइ गर्ने, जनताका चाहिँ अब कहाँनिर के समस्या छ, बाटाघाटा पुल पुलेसा होइन, त्यो समस्यामा हामी लागि पर्छौँ, लाग्छौँ हामी।
हजुर, जुनसुकै ठाउँमा पनि।
जुनसुकै ठाउँमा भन्दा पनि अब आह्वान गरेर हामीलाई बोलाइयो भने हामी 19 नम्बर छोडेर हामी 20 नम्बरमा पनि जान सक्छौँ, 15 नम्बरमा पनि जान सक्छौँ हामी, होइन?
हजुर,
तर च्यानलबद्ध ढङ्गबाट हुनु पऱ्यो।
तपाईँहरूको यो अब जे होस् अभियान सुरु भनेको चाहिँ धरान 19 रहेछ होइन मेन नेकपा माओवादी केन्द्र।
हो हो,
हामीले यसरी बुझ्दा हुन्छ पत्रकार साथीहरूले, धरान 19मा चाहिँ माओवादी केन्द्रको अहिले पनि राम्रै छ होइन?
एकदम एकदम ठिक छ, राम्रै छ। मान्छेले कतिपयले भन्छन् यो मिसन 84 होला भन्छन्। हामी मिसन 84को निम्ति मात्रै होइन, मिसन 84मा को आउँछन् को जान्छन् त्यो हामीलाई सरोकार छैन।
हजुर,
हामीले यहाँको जनतालाई कसरी हुन्छ रोगबाट चाहिँ टाढा राख्न खोज्यौँ, हामीले खोजेका हौँ, होइन? हामीले यो 19 नम्बरलाई चाहिँ एउटा सुन्दर 19 नम्बर वडा बनाऊ भन्ने हाम्रो हेतुले हामी लागि परेका छौँ।
यो तपाईँहरूको अभियान रोकिँदैन नि,
यो हाम्रो रोकिँदैन। बाइचान्स बिचमा साथीहरूले टेढामेढाइ गरे, साथीहरूबाट चाहिँ अब दुई मत आयो भने अर्कै कुरा हो, होइन? नभएदेखि हाम्रो
नेतृत्व गर्नेले त एक्लै पनि गर्नु पर्यो नि
होइन नेतृत्व गर्छौँ हामी, एक्लै दोक्लै भए पनि गर्छौँ। एक्लै दोक्लै गर्दाखेरि यहाँ पत्रकारज्यूहरू तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूले सोधिराख्नु भएको छ, यो धरान 19मा यति नै हो, जनता नै उपस्थित भएन भन्दै हुनुहुन्छ।
होइन? देशकै कुनै बेला पहिलो पार्टी भन्ने सुन्थ्यौँ हामीले, अहिले अब तेस्रो पार्टी छ। आज यहाँ अब तपाईँहरूको यहाँ श्रमदानमा हेर्दा म दुई चारजना मात्रै मान्छे देख्छु। म चाहिँ जे देख्छु त्यही प्रश्न गर्ने हो, प्रश्न गर्नु तपाईँहरूले मलाई सिकाउनु पर्दैन दाइ, छैन नि त, मैले त भन्नु पाएँ नि त।
होइन, तपाईँले ठिक भन्नुभयो। आज एउटा कुरो त हाम्रो दमकमा एउटा कार्यक्रम छ, ठुलै कार्यक्रम हो त्यो, होइन? त्यो कार्यक्रम छ। र अर्को कुरो फेरि यो गर्मीको तापले गर्दाखेरि नजिकैको बहिनीहरू पनि आउनु भएन, म बोलाउनु गएको थिएँ, हाम्रै साथीहरू हो, उहाँहरू पनि आउनु भएको छैन, गर्मी छ।
मेयर साम्पाङज्यूको टिममा त दिनैभरि गर्मीमा पनि ड्रेनहरू बन्दैछ त,
होइन, मेयर साम्पाङज्यूको टिममा मान्छेहरूमा आउँछन्, अब विदेशीबाट सहयोग आउँछ, कहाँबाट आउँछन्, हामीलाई त्यो सहयोग छैन। त्यो सहयोगबाट मासु भात खाएका छन्, रमाइलो गरेका छन्, होइन, हिँडेका छन्। अब हामीलाई त्यो सहयोग छैन। हामी आफ्नो गोजीको पैसा खाएर हामी निरन्तर जनताको काममा खटेका छौँ।
तपाईँहरू पैसा माग्नु पनि हुन्न
होइन, पैसा हामीले एक पैसा पनि माग्दैनौँ अभियानको लागि।
यो अभियानको लागि।
बरु कुनै त्यस्तो साह्रो गाह्रो परेर अप्ठ्यारो पऱ्यो भने हाम्रो टिममा छ पैसा भने त्यहाँ सहयोग गर्छौँ हामी।
सहयोग के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। 3 करोड नेपाली जनताहरूलाई अब नेकपा माओवादी केन्द्रले पनि अब श्रमदान गर्दै रहेछ भन्ने मैले पनि भर्खर भर्खर थाहा पाएँ।
होइन, ठिकै छ, तपाईँले थाहा पाउनु भयो, तपाईँ जस्तै अन्य अरूले पनि थाहा पाउनु भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। सबैले थाहा पाउनुपर्छ। हाम्रो पनि के हो त चाहना भन्दाखेरि हामी 19 नम्बरमा छौँ अहिले। 19 नम्बर हुँदा हुँदै यो चाहिँ 20 वार्डसम्म हाम्रो चाहिँ यो अभियान फैलिएर जाओस्, राम्रो होस्, सुन्दर धरान होस्, होइन भन्ने नै हामी चाहन्छौँ, हाम्रो चाहना।
हस् दाइ, समात र समाएको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, सलाम।
दाइ हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मोहम्मद इस्माइल हो।
म पेसाले केमा आबद्ध हुनुहुन्छ?
म मुना पेसाले म रिटायर स्वास्थ्यकर्मी हुँ र सामाजिक संस्थामा म मुस्लिम समुदायको अहमदिया मुस्लिम जमातको राष्ट्रिय उपाध्यक्ष हो र प्रौढहरूको सङ्गठन जो 40 वर्षभन्दा माथिका सङ्गठन हो त्यो सङ्गठनको राष्ट्रिय अध्यक्ष पनि हो।
हजुर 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 हजुर। वास्तवमा भन्नुपर्दा तपाईँ नेकपा के माओवादी केन्द्रको
नेकपा माओवादी केन्द्रको म टोल कमिटीको संयोजक हो, 19 नम्बर वडाको।
संयोजक हुनुहुन्छ। कति वर्ष भयो तपाईँले नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएको?
होइन, प्रवेश भन्नाले म सेवानिवृत्त भएपछि मात्रै हो।
हजुर,
सेवामा हुँदाखेरि म नेपाल सरकारको विशुद्ध स्वास्थ्यकर्मी थिएँ र त्यो कारणले मैले कुनै पनि पार्टीमा आबद्ध थिइनँ।
अभियसली आबद्ध हुनु भएन।
र
किन रोज्नुभयो त नेकपा माओवादी केन्द्रलाई?
होइन, सर्वप्रथम त यहाँ मैले यो सरसफाइ अभियान सञ्चालन भइरहेको देखेँ।
हजुर
त्यो देखिसके पछाडि मलाई भित्रैबाट एक प्रकारको यो समाजलाई गर्न सकिने ठुलो योगदानमध्ये एउटा यो पनि हो।
हजुर
किनभने सरसफाइ भयो भने, सहर सफा भयो भने रोगमुक्त हुन्छ। रोगी मान्छेहरूले देशको पैसा खर्च गर्छन्, अस्पतालमा भिड लाग्छ, सरुवा रोगहरू लाग्यो भने मृत्यु पनि हुनसक्छ। त्यसकारण यो सरसफाइ अभियानमा जोडिनुको काम के थियो त भन्नुहुन्छ भने मैले 40 वर्षसम्म नेपाल सरकारको स्वास्थ्य सेवामा काम गर्दाखेरि मैले सेवानिवृत्त भएपछि धरानलाई स्वच्छ र सफा सहर बनाउनमा एउटा वडामा भए पनि, एउटा टोलमा भए पनि सफा टोल सफा वडा बनाउन सक्यो भने यसले देशलाई ठुलो सहयोग पुग्छ भन्ने मैले आशा लिएर यसमा लागेको हो। यो 94औं हप्तामा छ।
कति हप्ता भयो तपाईँहरूको यो?
यो 94औं हप्ता यो कन्टिन्यू हो।
यो कन्टिन्यू हो नि होइन?
वर्षा पानी झरीको बेलामा पनि यो कन्टिन्यू भइरहेको छ र यो प्रत्येक शनिबार 2 घन्टा चाहिँ हामीले यहाँ काम गर्छौँ। यो काम गर्दाखेरि हामीलाई 2 घन्टा काम गर्दाखेरि हाम्रो शरीरबाट पसिनाहरू निस्किन्छ। त्यसले गर्दाखेरि हामीलाई एक्सर्साइज पुग्न जान्छ, हाम्रो ब्लड प्रेसर नियन्त्रण हुन्छ र हामीलाई आफ्नो व्यक्तिगत फाइदाको साथसाथै हामी निरोगी पनि हुन्छौँ।
दुई बोतल मारिले एक बोतल हाल्नु, दुई बोतल बनाएर दिउँ न है।
यसपछिको तपाईँहरूको प्रोजेक्ट के छ नयाँ केही छ?
मैले विशुद्ध स्वास्थ्यसँग सम्बन्धित कुराहरू मात्रै सोध्छु। म के चाहन्छु भने धरानको सबै वडाहरूमा, 20 वडाहरूमा यो अभियान सुचारू होस्। र मलाई खुसी लाग्यो, हिजो अस्ति मात्रै हर्क साङपाङजीले 10 नम्बर 11 नम्बरको जुन पानीको ड्रेनहरू बनाउनु भयो, उहाँले श्रम परिचालन गरेर यो एउटा उत्कृष्ट उदाहरणीय काम गर्नुभएको छ।
हजुर
किन भन्दाखेरि सरसफाइमा उहाँको ध्यान पुग्यो, यो नै यो अभियानको चाहिँ भयङ्कर ठुलो सफलता हो। हेर्नुहोस्, किनभने उहाँ एउटा विकास गर्ने एउटा नौलो अभ्यास लिएर अगाडि बढ्नु भएको छ र सरसफाइलाई उहाँले पहिला खानेपानीको समस्या उहाँले समाधान गर्नुभयो।
हजुर हजुर।
तपाईँहरूले थाहै होला, तपाईँहरू मिडियाको मित्रहरू हुनुहुन्छ, तपाईँहरूले उहाँले पाइप तान्दै गरेको सबै देख्नुभयो होला।
तपाईँहरू पनि जस हर्क साम्पाङबाट प्रेरित भएर श्रमदान गर्नु सुरु गर्नुभयो होइन?
प्रेरित भन्दा पनि उहाँलाई वास्तवमा यतापट्टि डाइभर्ट गर्न खोजिरहेको छु मैले। स्वास्थ्यको एउटा म कमान्डर पनि हो। स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने वडामा घरमा भन्ने उत्तरदायित्व बोकेको छु मैले। बाँचुन्जेल म त पेन्सन नेपाल सरकारको अझै पनि खाइरहेको छु नि त मैले देशको लागि के गर्ने त भन्दाखेरि बुद्धिजीवीहरू, राजनीतिकर्मीहरू, नेताहरू, यो देशको ठुला बडा अभियन्ताहरूलाई सरसफाइमा जोडिन खोजिरहेको छु म र सबैलाई आह्वान पनि गर्छु।
हजुर।
र म त हर्क साङपाङजीको त्यो अभियान जसले चाहिँ एक दिन सरसफाइको त्यो ड्रेन सफा गर्नुभयो, ड्रेन बनाउनु भयो, त्यसको उच्च मूल्याङ्कन गर्दै थप अरू वडाहरूमा पनि त्यो कामहरू सञ्चालन होस्, सुचारू होस् र धरानको सबै सडकहरू सफा होस्। र धरानमा उहाँले ठाउँ ठाउँमा नगरपालिकाको वडा वडाले आफ्नो डस्टबिन राखेको छ। काहीँ हरियो डस्टबिन छ, काहीँ निलो छ, काहीँ रातो छ। रातो डस्टबिनमा चाहिँ सडै गलेको कुराहरू, रगतजन्य कुराहरू राख्ने हो। त्यस्तै हरियोमा चाहिँ हामीले घरमा उत्पादन हुने कागजहरू जस्तै कुहिएर जाने कुराहरू त्यसलाई राख्ने हो। त्यसरी अनि अर्को निलोमा चाहिँ हामीले अरू प्रोडक्टहरू जस्तै नसर्ने नकुहिने खालका गाड्नुपर्ने खालका लगेर डिस्पोज गर्ने खालकाहरू राख्ने हो। यदि यी कलर अनुसार हामीले व्यवस्थापन गऱ्यौँ भने फ्याँक्नलाई पनि सजिलो हुन्छ। कहाँ लगेर फ्याँक्ने त, कहीँ सिसा फ्याँकिदिने, कहीँ फोहोर मैला फ्याँकिदिने भन्ने कुरा हुँदैन।
हस्, मात्र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँ।
1 2 3 go.
Sir, अन्तिममा जाँदा जाँदा धरानको समस्याहरू के के छ? तपाईँ अब स्वास्थ्य कर्मी भएको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद। यो धरान 8 र धरान 19 को बिचमा जुन तपाईँहरूले यो देखिरहनु भएको छ मदन भण्डारी राजमार्ग, यो राजमार्गमा चाहिँ 3 ढुवाङ्गा भन्ने स्थानमा यो सडक भत्किएको छ। मिडियामा पनि आएको थियो र त्यहाँ दुर्घटना पनि भयो, 3 जना मान्छे मरेको पनि समाचारहरू सुन्निनमा आयो। यो 3 ढुवाङ्गेलाई तुरुन्तै नेपाल सरकारले प्रधानमन्त्री राहत कोषबाट भए पनि, दैवी प्रकोप उद्धार कोषबाट भए पनि तुरुन्तै त्यहाँ कलभर्ट निर्माण गरेर यातायात सुचारू होस् भन्ने चाहना छ मेरो र त्यसको लागि ध्यान पुगोस्।
हस्, मात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सन्तोष दाईले पनि अहिले श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरूले अब 94 हप्तासम्म अहिले श्रमदान गर्नु हुँदै रहेछ नेकपा माओवादी केन्द्रबाट। उहाँहरूले जस मलाई पनि यो जानकारी दिनुभएर मैले पनि आज तपाईँहरूको लागि यो भिडियो कैद गरेर जस्तोको तस्तै देखाउनेछु। तपाईँहरूलाई कस्तो लाग्छ? यति भन्दै म सर्वजित किराँती पनि आज तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।